बुढो बाख्रो र बाघ।
나이 많은 염소와 호랑이.
उहिले डोटी भन्ने राज्यमा एकजना रजबार बस्दथे।
옛날에 로띠라는 지역에 한 이장이 살았어요.
रजबारले थुप्रै बाख्रा पालेका थिए।
이장은 많은 염소를 키웠어요.
उनका बाख्रा दिनभरि वनमा चर्थे।
염소들은 하루 종일 숲에서 풀을 뜯었어요.
बाख्रा चराउने एउटा बाख्रे गोठालो पनि थियो।
염소를 모는 염소몰이도 있었어요.
बाख्रे गोठालो दिनभरि बाख्रा चराउँथ्यो।
염소몰이는 하루 종일 염소를 몰았어요.
ऊ घाम अस्ताउन लागेपछि बेलुकी सबै बाख्रालाई घरमा ल्याएर खोरमा हुल्थ्यो।
그는 해가 지면 염소들을 집에 데려와 염소 우리에 가뒀어요.
बाख्रा बाख्रीका हुलमा एउटा निकै बुढो बाख्रो पनि थियो।
염소몰이 중에 아주 나이 든 염소도 있었어요.
त्यो बुढो बाख्रो उति हिँड्न सक्दैनथ्यो।
그 나이 든 염소는 그닥 잘 걷지 못했어요.
ऊ हुलमा पछि पछि हिँड्दथ्यो।
그 염소는 무리 뒤로 뒤처졌어요.
गोठालाले त्यस बुढो बाख्रालाई त्यति वास्ता गर्दैनथ्यो।
염소 무리도 그 나이 든 염소에게 그리 신경 쓰지 않았어요.
एक दिन त्यो बुढो बाख्रो वनमै छुट्यो।
하루는 그 나이 든 염소가 숲에서 혼자 되었어요.
आफू एक्लै परेकाले त्यो बुढो बाख्रो वनकै एउटा ओडारमा पस्यो।
나이 든 염소는 혼자 되었기에 숲에 있는 한 동굴에 들어갔어요.
ऊ रातभर त्यहीँ बस्यो।
그 염소는 밤새도록 거기에 머물렀어요.
त्यस वनमा बस्ने बाघले बाख्राको बास्ना आइरहेको चाल पायो।
그러자 그 숲에 있는 호랑이가 염소 냄새를 알아차렸어요.
बाख्राको बास्ना पछ्याउँदै पछ्याउँदै बाघ त्यस ओडारको मुखमा आइपुग्यो।
호랑이는 염소 냄새를 따라가면서 그 동굴 입구까지 오게 되었어요.
बाख्राले बाघलाई देख्यो।
염소가 호랑이를 보았어요.
बाघले पनि बाख्रालाई देख्यो।
호랑이도 염소를 보았어요.
बाघले बाख्रालाई खाने सुर कस्यो।
호랑이가 염소를 잡아먹으려고 했어요.
बाघले बाख्रालाई झम्टिनै लाग्यो।
호랑이가 염소를 공격하려고 했어요.
तर त्यो बाख्रो कति पनि डराएन।
하지만 그 염소는 전혀 겁을 먹지 않았어요.
खान खोज्दा पनि बाख्रो नडराएको देखेर बाघ छक्क पर्यो।
잡아먹으려고 해도 겁을 먹지 않는 염소를 보고 호랑이는 신기했어요.
बाघ एकछिन टङ्चियो।
호랑이는 잠시 멈추었어요.
बाघले बाख्रालाई भन्यो,
호랑이가 염소에게 말했어요.
तँलाई मेरो डर लागेन?
너는 내가 안 무섭냐?
म तँलाई मारेर खान्छु।
너를 잡아먹겠다.
बाख्राले भन्यो,
염소가 말했어요.
घरमा मेरा थुप्रै छोराछोरी, नाति नातिनी र पनाति पनातिनीहरू छन्।
우리 집에 아들, 딸, 손자, 손녀, 증손자, 증손녀들이 많이 있단다.
मैले सयौं बच्चा जन्माई आफ्ना मालिकलाई दिएको छु।
나는 수백 마리의 자식들을 낳아서 우리 주인에게 줬지.
मेरा बच्चा हुर्काई बेचेर मेरो मालिक धेरै धनी भइसक्यो।
내 자식들을 키워서 팔다가 우리 주인은 아주 부자가 됐어.
अब म बुढो भएँ।
이제 나는 늙었지.
अब म बच्चा जन्माउन सक्दिनँ।
이제 난 자식을 낳을 수도 없단다.
त्यसैले मालिकले मेरो वास्तै गर्दैन।
그렇기 때문에 주인은 나를 신경도 안 써.
मालिकको बाख्रो गोठालाले पनि मेरो वास्तै गर्दैन।
주인이 둔 염소무리조차도 나를 무시하더라고.
हेर न बाघ दाइ,
좀 보시게, 호랑이 형님.
मान्छे कति स्वार्थी हुँदो रहेछ।
사람은 정말 이기적이야.
यस्तो स्वार्थी मान्छेको हातबाट मर्नुभन्दा तिम्रो हातबाट मर्नु धेरै जाति।
이렇게 이기적인 사람에게 죽는 것보다 너한테 죽는 게 낫겠어.
तिमी मलाई खाऊ,
나를 잡아먹게.
मलाई कति पनि डर लागेको छैन।
나는 전혀 무섭지 않아.
बुढो बाख्राका टिटलाग्दा कुरा सुनेर बाघ छक्क पर्यो।
나이든 염소의 안타까운 사연을 듣고 호랑이는 놀랬어요.
उसलाई बुढो बाख्राको साह्रै माया लाग्यो।
호랑이는 염소에게 연민을 느꼈어요.
बाघले त्यस बुढो बाख्रालाई मारेन, बरु आफ्नो साथी बनायो।
호랑이는 염소를 죽이지 않고 대신 친구로 삼았어요.
त्यसपछि बाघले त्यस बुढो बाख्रालाई आफ्नो पिठ्यौमा बोकेर वनमा घुमाउँदै चराउँदै गर्न थाल्यो।
그 다음부터 호랑이는 염소를 등에 업고 숲을 돌아다녔어요.
एक दिन बुढो बाख्रो बाघलाई झुक्क्याएर वनबाट भाग्यो र आफ्नो घर पुग्यो।
어느 날 염소가 호랑이 모르게 숲에서 도망 나와 자기 집으로 왔어요.
धेरै दिनपछि वनबाट बुढो बाख्रो फर्केर खोरमा आइपुगेको देखेपछि बाख्रो गोठालाले सोध्यो,
한참 뒤에야 숲에서 돌아온 염소를 보자 염소무리가 물었어요.
अरे त आइपुगिस्?
어이구, 너 왔냐?
तँ त जङ्गलमा हराएको थिइस्,
너 숲에서 잃어버렸는데?
त कसरी बाँचेर आइस हँ?
너 어떻게 살아 돌아왔냐?
मालिकले त तँ बुढो हराएको ठिकै मान्नुभएको थियो,
주인도 너 늙어서 잃어버린 것도 괜찮게 여겼는데.
त्यसैले मैले तँलाई खोज्दा पनि खोजिनँ।
그러니까 나도 너를 찾지 않았지.
बुढो बाख्राले भन्यो,
나이든 염소가 말했어요.
मसँग मेरा 4 भाइ थिए।
저에게 남동생 4명이 있었어요.
तिनीहरूले मलाई भाग्न सघाए।
걔네들이 나를 도망가게 도와줬어요.
मसँग 2 बहिनी थिए।
저에게 여동생 2명이 있었어요.
तिनैले म मेरा दुश्मनलाई हिर्काउँथे।
걔네들 때문에 적을 공격할 수 있었어요.
मेरो एउटा नोकर पनि थियो।
저에게 하인 한 명도 있었어요.
उसले मलाई टोक्न आउने झिँगालाई धपाउँथ्यो।
걔가 나한테 오는 파리를 쫓아버렸어요.
मसँग मेरा 2 साथी पनि थिए।
저에게 친구 2명도 있었어요.
तिनले मलाई सधैँ चनाखो राख्थे।
그들이 저에게 항상 경계심을 가지게 했어요.
मेरा यिनै भाइ बहिनी, नोकर र साथीले मलाई बचाए।
이 동생들, 하인, 친구들이 저를 살려주었어요.
त्यस बुढो बाख्राका यी उदेक लाग्दा कुरा सुनेर बाख्रे गोठालो छक्क पर्यो।
염소머리는 이 나이든 염소의 놀라운 이야기를 듣고 깜짝 놀랐어요.
उसले हा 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 गर्दै हाँस्दै भन्यो,
그는 하하하 웃으며 말했어요.
ए बुढो त बौलाएछ क्यारे,
야, 너 정신이 어떻게 된 거 아니야?
के के पो बरबराउँछ।
무슨 잠꼬대야?
के हुन् ती तेरा चार भाइ भनेका?
남동생 4명은 무슨 얘기야?
अझ उसका दुई बहिनी थिए रे।
또 여동생이 2명 있다네.
अझ उसको एउटा नोकर पनि थियो रे।
또 하인이 1명 있고.
अनि उसका साथी पनि त थिए रे।
또 친구도 있다네.
बुढो बाख्राले भन्यो,
나이 든 염소가 말했어요.
बुद्धि छैन,
머리가 안 돌아가요.
कुरा बुझ्नु छैन,
이해가 안 돼요.
त्यसै तपाईँ अर्कालाई पागल भन्नुहुन्छ।
그냥 다른 사람을 이상한 사람 취급하세요.
ल राम्ररी सुन्नुहोस्।
자, 잘 들어보세요.
मेरा चार भाइ भनेका चार खुट्टा हुन्।
남동생 4명은 제 다리를 말합니다.
यिनैले मलाई भाग्न सघाए।
제 다리가 저를 도망치게 해주었어요.
मेरा दुई सिङ नै दुई बहिनी हुन्।
여동생 2명은 제 뿔을 말합니다.
मेरो पुच्छर नै मेरो नोकर थियो।
제 하인은 제 꼬리를 말합니다.
मेरा दुई कान नै साथीहरू थिए।
친구들은 제 귀를 말합니다.
म मेरै बुद्धिले बाघसँग जोगिए।
저는 제 지혜로 호랑이한테서 살아남았어요.
यिनै भाइ बहिनी, नोकर र साथीहरूको मद्दतले म भागेर आएँ।
이렇게 동생들, 하인, 친구들의 도움으로 도망쳐 왔어요.
यो कुरा सुनिरहेको बाख्रे गोठालाले बाख्रालाई माया गर्दै भन्यो,
이 이야기를 듣고 있던 염소머리가 염소에게 사랑스럽게 말했어요.
जिउले बुढो भए पनि बुद्धि त तेरो चर्को पो रहेछ।
몸은 늙었지만 지혜가 대단하구나.
अब म सधैँ तँलाई माया गर्छु।
이제 너한테 항상 잘해줄게.
मालिकले पनि अब तँलाई माया नगरी सुख छ?
주인도 너를 좋아하지 않을 수 없을 거야.
जिउ बुढो भए पनि बुद्धि चाहिँ बुढो हुँदैन।
몸은 늙었어도 지혜는 늙지 않습니다.
जस्तै दुःख परे पनि डराउनु हुँदैन र अत्तालिनु हुँदैन।
이렇게 힘든 일이 있더라도 겁을 먹고 조급해하면 안 됩니다.
बुढो बाख्राले जस्तै निडर र साहसिलो भई बुद्धिले काम लिनुपर्छ।
나이 든 염소처럼 겁먹지 말고 용기 있게 지혜로 헤쳐나가야 합니다.
हामीले बुढाबुढीको बुद्धिको कदर गर्नुपर्दछ।
우리는 할아버지 할머니의 지혜를 존경해야 합니다.
हामीले बुढाबुढीहरूलाई मान गर्नुपर्दछ।
우리는 할아버지 할머니를 존경해야 합니다.
बुढो बाख्रो र बाघ। उहिले डोटी भन्ने राज्यमा एकजना रजबार बस्दथे। रजबारले थुप्रै बाख्रा पालेका थिए। उनका बाख्रा दिनभरि वनमा चर्थे। बाख्रा चराउने एउटा बाख्रे गोठालो पनि थियो। बाख्रे गोठालो दिनभरि बाख्रा चराउँथ्यो। ऊ घाम अस्ताउन लागेपछि बेलुकी सबै बाख्रालाई घरमा ल्याएर खोरमा हुल्थ्यो। बाख्रा बाख्रीका हुलमा एउटा निकै बुढो बाख्रो पनि थियो। त्यो बुढो बाख्रो उति हिँड्न सक्दैनथ्यो। ऊ हुलमा पछि पछि हिँड्दथ्यो। गोठालाले त्यस बुढो बाख्रालाई त्यति वास्ता गर्दैनथ्यो। एक दिन त्यो बुढो बाख्रो वनमै छुट्यो। आफू एक्लै परेकाले त्यो बुढो बाख्रो वनकै एउटा ओडारमा पस्यो। ऊ रातभर त्यहीँ बस्यो। त्यस वनमा बस्ने बाघले बाख्राको बास्ना आइरहेको चाल पायो। बाख्राको बास्ना पछ्याउँदै पछ्याउँदै बाघ त्यस ओडारको मुखमा आइपुग्यो। बाख्राले बाघलाई देख्यो। बाघले पनि बाख्रालाई देख्यो। बाघले बाख्रालाई खाने सुर कस्यो। बाघले बाख्रालाई झम्टिनै लाग्यो, तर त्यो बाख्रो कति पनि डराएन। खान खोज्दा पनि बाख्रो नडराएको देखेर बाघ छक्क पर्यो। बाघ एकछिन टङ्चियो। बाघले बाख्रालाई भन्यो,
तँलाई मेरो डर लागेन? म तँलाई मारेर खान्छु।
बाख्राले भन्यो, घरमा मेरा थुप्रै छोराछोरी, नाति नातिनी र पनाति पनातिनीहरू छन्। मैले सयौं बच्चा जन्माई आफ्ना मालिकलाई दिएको छु। मेरा बच्चा हुर्काई बेचेर मेरो मालिक धेरै धनी भइसक्यो। अब म बुढो भएँ। अब म बच्चा जन्माउन सक्दिनँ। त्यसैले मालिकले मेरो वास्तै गर्दैन। मालिकको बाख्रो गोठालाले पनि मेरो वास्तै गर्दैन। हेर न बाघ दाइ, मान्छे कति स्वार्थी हुँदो रहेछ। यस्तो स्वार्थी मान्छेको हातबाट मर्नुभन्दा तिम्रो हातबाट मर्नु धेरै जाति। तिमी मलाई खाऊ, मलाई कति पनि डर लागेको छैन। बुढो बाख्राका टिटलाग्दा कुरा सुनेर बाघ छक्क पर्यो। उसलाई बुढो बाख्राको साह्रै माया लाग्यो। बाघले त्यस बुढो बाख्रालाई मारेन, बरु आफ्नो साथी बनायो। त्यसपछि बाघले त्यस बुढो बाख्रालाई आफ्नो पिठ्युमा बोकेर वनमा घुमाउँदै चराउँदै गर्न थाल्यो। एक दिन बुढो बाख्रो बाघलाई झुक्क्याएर वनबाट भाग्यो र आफ्नो घर पुग्यो। धेरै दिनपछि वनबाट बुढो बाख्रो फर्केर खोरमा आइपुगेको देखेपछि बाख्रो गोठालाले सोध्यो, अरे त आइपुगिस्? तँ त जङ्गलमा हराएको थिइस्, तँ कसरी बाँचेर आइस् हँ? मालिकले त तँ बुढो हराएको ठिकै मान्नुभएको थियो, त्यसैले मैले तँलाई खोज्दा पनि खोजिनँ। बुढो बाख्राले भन्यो, मसँग मेरा चार भाइ थिए। तिनीहरूले मलाई भाग्न सघाए। मसँग दुई बहिनी थिए, तिनैले म मेरा दुश्मनलाई हिर्काउँथे। मेरो एउटा नोकर पनि थियो, उसले मलाई टोक्न आउने झिँगालाई धपाउँथ्यो। मसँग मेरा दुई साथी पनि थिए, तिनले मलाई सधैँ चनाखो राख्थे। मेरा यिनै भाइ बहिनी, नोकर र साथीले मलाई बचाए। त्यस बुढो बाख्राका यी उदेक लाग्दा कुरा सुनेर बाख्रे गोठालो छक्क पर्यो। उसले हा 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 गर्दै हाँस्दै भन्यो, ए बुढो त बौलाएछ क्यारे, के के पो बरबराउँछ। के हुन् ती तेरा चार भाइ भनेका? अझ उसका दुई बहिनी थिए रे, अझ उसको एउटा नोकर पनि थियो रे, अनि उसका साथी पनि त थिए रे। बुढो बाख्राले भन्यो, बुद्धि छैन, कुरा बुझ्नु छैन, त्यसै तपाईँ अर्कालाई पागल भन्नुहुन्छ। ल राम्ररी सुन्नुहोस्।
मेरा चार भाइ भनेका चार खुट्टा हुन्। यिनैले मलाई भाग्न सघाए। मेरा दुई सिङ नै दुई बहिनी हुन्। मेरो पुच्छर नै मेरो नोकर थियो। मेरा दुई कान नै साथीहरू थिए। म मेरै बुद्धिले बाघसँग जोगिएँ। यिनै भाइ बहिनी, नोकर र साथीहरूको मद्दतले म भागेर आएँ। यो कुरा सुनिरहेको बाख्रे गोठालाले बाख्रालाई माया गर्दै भन्यो, जिउले बुढो भए पनि बुद्धि त तेरो चर्को पो रहेछ। अब म सधैँ तँलाई माया गर्छु। मालिकले पनि अब तँलाई माया नगरी सुख छ? जिउ बुढो भए पनि बुद्धि चाहिँ बुढो हुँदैन। जस्तै दुःख परे पनि डराउनु हुँदैन र अत्तालिनु हुँदैन। बुढो बाख्राले जस्तै निडर र साहसिलो भई बुद्धिले काम लिनुपर्छ। हामीले बुढाबुढीको बुद्धिको कदर गर्नुपर्दछ। हामीले बुढाबुढीहरूलाई मान गर्नुपर्दछ।
수란샘의 네팔어.
저희 채널을 후원하시는 분들께 혜택을 드립니다. 단계별 영상 스크립트를 한 주에 한 개씩 제공해 드리는데요. 이때 단계별이라는 것은 초급, 중급, 고급을 의미하니 자신에 맞는 단계를 고르시면 됩니다. 그리고 영상 스크립트라는 것은 영상 내용이 적혀 있는 글이고요. 또 다른 혜택은 숙제와 테스트를 주 1회 제공하고 있습니다. 이제 영상으로만 공부하지 마시고 영상 내용이 적혀 있는 스크립트를 프린트해서 공부하세요. 또한 혼자서 꾸준히 공부하기 어려우신 분들은 아래 댓글에 있는 카카오톡으로 문의해 주세요.